र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र मेरो सङ्गठनको तर्फदेखि स्वीकार्नुहोस्। जय मङ्गोल। आजको यो हाम्रो गाउँ गाउँ जाऊ मूलबासी जगाउँको हाम्रो यो निमन्त्रणालाई हजुरहरूलाई हामीले निमन्त्रणा दिएका थियौँ। त्यो निमन्त्रणालाई हजुरहरूले आफ्नो हजारौँ काम सयौँ कामहरूलाई थाती राखेर सहजै स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो हृदयदेखि नै धन्यवाद। आज यो हाम्रो 7 नम्बर हाम्रो कल्याण चोकमा गाउँ गाउँ जाउँ मूलबासी जगाउँ यो हाम्रो कार्यक्रममा यति धेरै उपस्थित हुनुभयो कि मैले सोचेको पनि थिइनँ। मैले सङ्घर्ष गरेँ, मैले यो ठाउँमा तपाईँहरूले सोच्नु भएको थियो होला मलाई एउटा नेता भएर हिँडिराखेको छ, एउटा छोरी मान्छे भएर, एउटा नेता भएर एउटा मङ्गोलको झन्डा बोकेर हिँडिराखेको छ भनेर सोच्नु भएको थियो होला। अघि एकजना बहिनीले मलाई क्वेसन गर्नुभयो, के हो दिदी, न कुनै चुनाव पनि छैन, केही छैन, के को कार्यक्रम हो भनेर। यो यस्तो कुराहरूमा ओझेल राख्नुको उद्देश्य, ओझेल राख्ने मेन को हो भनेर तपाईँहरूलाई म अलिकति भन्न चाहन्छु। हामीलाई राजनीति गर्नु नै दिएन के हाम्रो यो अब भन्नुपर्दाखेरि यो हाम्रो खस आर्य मित्रहरूले हामीलाई हाम्रो बाबुबाजेको पालादेखि नै एउटा राजनीति गर्नु दिएन। त्यस कारणले यही राजनीतिको ओझेलको कारणले नै उहाँ बहिनीले मलाई क्वेसन गर्नुभयो, कुनै पनि केही छैन, चुनाव पनि छैन। चुनावको माहौलमा उहाँहरू आउनुहुन्छ, चुनावको माहौलमा ल है भनेर नेपाली काङ्ग्रेसको झन्डा बोकेर, एमालेको झन्डा बोकेर, माओवादीको झन्डा बोकेर ल है हामीलाई यसरी भोट दिनुपर्छ भनेर आउनुहुन्छ। तर हामी एउटा चुनावको माहौलमा मात्र होइन, हामी मङ्गोल मूलवासी अब निन्द्रामा छौँ, हामी अब जाग्नुपर्छ। हामी अर्काको झोला बोक्नु हुँदैन, अब हामी हाम्रै झोला बोक्नुपर्छ। जसरी हामीलाई माओवादी नेपाली काङ्ग्रेसहरूले हामीलाई एउटा पद पैसाको लागि हामीलाई हिँडाएको हुन्छ चुनावको माहौलमा, हो त्यही चुनावको माहौल सम्झेर मलाई उहाँ बहिनीले क्वेसन गर्नुभयो। त्यो क्वेसनको लागि मैले अलिकति खुलस्त बनाउन चाहेँ। हामी हिँडिरहेको छौँ, हामी घुमिरहेको छौँ, यसरी कार्यक्रम राखिरहेको छौँ। किन राखिरहेको छौँ भने जसरी हामीलाई उहाँहरूले एउटा जनजाति, आदिवासी, मतवाली भनेर भन्नुभएको छ, जसरी उहाँहरूले 2072 सालमा संविधान जुन धारा 84 को उपधारा 2 मा उहाँहरूले संविधानमा उहाँहरूले खस आर्य भनेर उहाँहरूको अस्तित्व बचाउनु भएको छ भने हामीले पनि अब संविधानमा हाम्रो अस्तित्व मङ्गोल भनेर बचाउनुपर्छ भनेर त्यो आवाज लिएर हामी तपाईँहरूको हामीहरूको गाउँ गाउँ कुना कुनामा हामी यसरी कार्यक्रम लिएर आउँछौँ, लिएर आएको छौँ र आउँछौँ। त्यस कारणले तपाईँहरू एउटा राजनीतिक ओझेलमा हुनुहुन्छ। विशेष गरेर म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा चुला र चौकामा मात्रै सीमित नहुनुहोस्। जसरी म यसरी झन्डा बोकेर, म झोला बोकेर हिँडिराखेको छु, मेरो लागि मात्रै होइन यो झोला र झन्डा बोकेर हिँडेको, तपाईँको छोरा नाति र मेरो छोरा नातिको लागि हिँडेको हो। म एउटा मेरो गोजीको पैसा लाएर हिँडिरहेको छु। मलाई कुनै सङ्गठन, हाम्रो सङ्गठन भनेको तपाईँलाई थाहा छ, भर्खर मौलाउँदै गरेको सङ्गठन हो। हामीसँग पैसा हुँदैन। म मेरो गोजीमा मेरो एउटा कुखुराको भाले बेचेर म त्यसरी हिँडिराखेको हुन्छु। तपाईँहरू सोच्नुहुन्छ होला यसरी पैसा आउँछ, उसरी पैसा आउँछ। हाम्रो सङ्गठन भनेको भर्खर मौलाउँदै गरेको सङ्गठन हो। नेपाली काङ्ग्रेस एमालेको जस्तो ढिकुटीमा पैसा छ, त्यसरी हाम्रो पैसा छैन। म त्यसरी झोला बोकेर किन हिँडेको छु, यसरी नेता भएर हिँडेको छ भनेर मलाई नसोच्नु होला। म हाम्रो आउँदै गरेको हाम्रो भावी पिँढी सन्तानहरूको लागि जसरी हामीलाई छेत्री बाहुनहरूले अहिले जसरी एउटा मानव, हामी एउटा मानव, हामीलाई मान्छे नै बनाएर राखेको छैन भने अब हामी मानव बन्नुपर्छ, मानव भएर मर्नुपर्छ र मानव भएर बाँच्नुपर्छ भन्ने आह्वान लिएर म त्यो आवाज लिएर म हाम्रो खोसिएको अधिकार, खोसिएको अस्तित्वहरू, हाम्रो मेटिएको अस्तित्वहरू, मेटिएको शब्दहरू, जुन शब्दहरू हाम्रो त्यो शब्दहरूलाई र त्यो अधिकारहरूलाई, त्यो राजनीतिक अधिकार, हाम्रो राजनीतिक अधिकार हामीलाई राजनीतिक गर्नु दिएको छैन, त्यो राजनीतिक अब हामीले गर्नुपर्छ। त्यसको लागि त्यो बुलन्द बनाउनुको लागि म यसरी हिँडिराखेको छु। विशेष गरी दिदीबहिनीहरूलाई के भन्छु भने फेरि पनि तपाईँहरू सीमित चुलामा मात्रै सीमित नहुनुहोस्, एउटा राजनीतिक के हो भनेर बुझ्ने कोसिस पनि गर्नुहोस्। हाम्रो देशको स्थिति के भइराखेको छ, ए फल्ना नेताले यो गर्यो, तपाईँहरूले दिनुभयो, नेपाली काङ्ग्रेसलाई दिनुभयो, एमालेलाई दिनुभयो, उहाँले तपाईँलाई एउटा होम पार्क दिन्छ, एउटा कलपट बनाइदिन्छ, त्यो मात्र होइन विकास।
त बुढाबुढो मर्छ, ठाउँ फरक हुन्छ, उँभो मजा गर्छ होइन।
हाम्रो छोराछोरी कुन ओझेलमा परिरहेको छ त्यो सोच्नुपर्छ हामीले। हाम्रो छोराछोरी किन, हाम्रो छोराछोरीलाई किन अहिले हाम्रो यो हाम्रो अगाडि भएको भाइ बहिनीहरू, दाजुभाइहरू किन विदेश पलायन हुनु परेको छ? किन उहाँहरूलाई प्लेनमा चढाएर अहिलेको राजनीतिक दलहरूले, ठुलो ठुलो दलहरूले किन प्लेन चढाएर पठाइरहेको छ? हाम्रो देशमा रोजगार छैन। उहाँहरूले रोजगारको न्युमा सबै उहाँहरूले ढिकुटीमा भएको पैसा उहाँहरूले आफ्नो छोराछोरीलाई राम्रो राम्रो ठाउँमा पठाएको छ भने हाम्रो छोराछोरीको पनि त छ नि हैसियत, उहाँहरूले पनि त पढ्नु भएको छ, किन उहाँहरूले जागिर पाउनुहुन्न, उहाँहरूले किन अवसर पाउनुहुन्न? हो, यस्ता यस्ता कुराहरूको आवाज।
निकाल्नुको लागि म हिँडिरहेको छु। तपाईँहरूले मलाई एउटा नेता भएर हिँडेको छ भनेर नसोच्नु होला। हामी सबैको लागि, हाम्रो छोराछोरी नाता नातिनाको लागि, भविष्यको लागि म हिँडिरहेको छु। र अरू कुरा त म के भन्नु, आजको यो गाउँ गाउँ जाउँ मूलबासी जगाउँ एक दिने प्रशिक्षण कार्यक्रममा तपाईँहरू यहाँ उपस्थित हुनुभयो। जे जति पनि तपाईँहरूले सुरुदेखि अन्त्यसम्म सुनिदिनु हुन र बसिदिनु आग्रह पनि गर्दछु। र गाउँ गाउँ जगाउँ मूलबासी, गाउँ गाउँ जाउँ मूलबासी जगाउँ भन्नुको उद्देश्य के रहेछ भनेर आजको हाम्रो प्रमुख अतिथिज्यूले तपाईँहरूलाई खुलस्त रूपले होइन, हामी कसरी आदिवासी भयौँ, कसरी मूलबासी, हामीलाई कसरी आदिवासी बनायो, कसरी जनजाति बनायो, हामी यहाँको मूलबासी हो भनेर सबै कुरा खुलस्त रूपले आजको हाम्रो प्रमुख अतिथिज्यूले खुलस्त बताइदिनुहुन्छ। र तपाईँहरूसँग फेरि फेरि पनि भेट्ने बाचा गर्दै आज यो कार्यक्रममा भेट्यौँ, फेरि पनि अर्को ठाउँ अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै तपाईँहरूसँग ओझेल हुन चाहन्छु। हस्त छुट्ने बेलाको स्वीकार्नुहोस्। जय मङ्गल।
जय मङ्गल।